स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074मा लेखिएको छ, गाउँसभा वा नगरसभाले स्वीकृत गरेको वार्षिक बजेट तथा कार्यक्रम श्रावण 15 भित्र सर्वसाधारणको जानकारीको लागि प्रकाशित गर्नुपर्नेछ। साथै सम्बन्धित गाउँपालिका वा नगरपालिकाको वेबसाइटमा समेत प्रकाशन गर्नुपर्नेछ। उक्त नीतिगत व्यवस्थालाई बाँकेका स्थानीय तहहरूले पालना गरेका छैनन्। बाँकेको खजुरा गाउँपालिका र कोहलपुर नगरपालिका बाहेकका स्थानीय तहहरूले आफ्नो बजेट यो सामग्री तयार पार्दासम्म वेबसाइटमा राखेका छैनन्। डुडुवा गाउँपालिकाले त बजेट तथा कार्यक्रम भनेर आम्दानीको विवरण मात्रै राखेको छ। प्रविधि मैत्री स्थानीय तह बनाउने भनिएको नेपालगञ्ज उपमहानगरपालिकाको वेबसाइटमा पनि अहिलेसम्म बजेट तथा कार्यक्रम राखिएको छैन। बाँकेका सबै स्थानीय तहको बजेट असार 10 गते नगर तथा गाउँसभाबाट स्वीकृत भएको थियो। बजेट पारित भएको 2 महिना बितिसक्दा र बजेट तर्जुमा दिग्दर्शन 2074ले तोकिएको भाका नागेको 2 हप्ता बितिसक्दा पनि बजेटको विवरण सार्वजनिक भएको छैन। जानकी गाउँपालिकाको वेबसाइटमा गाउँसभामा गाउँपालिका अध्यक्ष र उपाध्यक्षले प्रस्तुत गरेको बजेट वक्तव्यका झलकहरू भनेर फोटोहरू राखिएको छ, तर बजेट छैन। स्थानीय तहको काम कारबाहीलाई प्रविधिसँग जोड्न हरेक स्थानीय तहमा सूचना प्रविधि सम्बन्धी कर्मचारीहरू छन्, तर जनताको प्रत्यक्ष चासोसँग जोडिएको बजेट भने कानुनी दस्तावेजमा उल्लेखित भाका नागेको 2 हप्ता बितिसक्दा पनि सबैले हेर्न पढ्न पाउने गरी उपलब्ध हुन सकेको छैन। यसले नागरिकको सूचना पाउने हकको हनन त गरेको छ नै, प्रविधि मैत्री सेवा दिने जनप्रतिनिधिका गफलाई गिज्याएको पनि छ।